जब पुरुषको खल्ती खाली हुन्छ नि, तब माया पनि किस्ता किस्तामा आउन थाल्छ। उसले बोल्ने हरेक शब्दको मूल्यहरू घट्न थाल्छ। नजिकका आफन्त अनि आफ्नो परिवारको त कुरै छोड्नु, आफूले बिहे गरेर ल्याए कि जिन्दगीभरि सङ्घर्ष गरेर बिताउनुपर्छ भन्ने मान्यता राख्ने श्रीमतीको पनि व्यवहार बदलिन सक्छ। यो कथा एकजना मात्रै पुरुषको होइन, यो कथा हरेक घरका नकमाउने प्रत्येक पुरुषको मौन पीडा हो। यो कथा मात्रै होइन, वास्तवमा यो व्यथा हो, जहाँ पुरुषको सम्मान चाहिँ उसको चरित्रले होइन, उसको कमाइले तोकिन्छ। जब एउटा पुरुष कमाइराखेको हुन्छ नि, उसको थकान देखिन्छ, उसको सङ्घर्ष बुझिन्छ, उसको रिस पनि सही हुन्छ, उसले बोलेका हरेक कुराहरू लागु हुन्छन्। अलिकति कामबाट ढिला आयो भने पनि थाक्यो होला भन्ने हुन्छ। जब ऊ सङ्घर्ष गरिराखेको हुन्छ, पैसा कमाइराखेको हुन्छ, घरमा आउँदाखेरि श्रीमतीले के खाने के पिउने, चिसो ल्याइदिउँ तातो ल्याइदिउँ, चिया खानु न, अलिकति त खाइस्यो न भन्ने खालका प्रेमपूर्वक बोलीहरू उनले सुन्न पाउँछ। तर जब उसको कमाइको सोर्स रोकिन्छ नि, त्यही थकान नाटकमा परिणत हुन्छ। उसको प्रयास चाहिँ फगत एक बहाना मात्रै हुन्छ अनि त्यही पुरुष एउटा नायकबाट खलनायक बन्छ। जब उसले पैसा कमाइराखेको हुन्थ्यो नि, उसका साथीभाइहरू पनि उसका वरिपरि हुन्थे, उसका फोनका घन्टीहरू बज्थे, उसको अभिप्रायहरू बुझिन्थ्यो, उसँग सल्लाह मागिन्थ्यो। उसको सल्लाहले आफ्नो घर मात्रै होइन, आफ्नो छरछिमेक अथवा समाज नै चल्ने गर्थ्यो। जब उसको पैसा बन्द हुन्छ, ओहो फलानाको छोरा त कस्तो खत्तम भयो, बिग्रेर गयो, पैसा कमाउँदैन, कस्तो गोबर गढेर रहेछ, यस्ता ट्यागहरू लाग्न थाल्छ। इमेजिन गर्नुहोस्, यदि तपाईँले पनि लाइफमा कुनै दिन कमाउनु भएको छैन भने कस्ता कस्ता ट्याग लागेको थियो, त्यो त बेकामे रहेछ, त्यो त कामै नदिने रहेछ, त्यो मान्छेसँग त सङ्गतै नगर्नु भनेर आफ्ना छोराछोरीलाई आफ्नो बुवा आमाले अर्ती दिइराखेको। अनि एउटा श्रीमती, सबै श्रीमती खराब हुन्छन् भन्ने छैन, तर परिस्थितिले त्यो श्रीमतीलाई पनि बदलिन बाध्य बनाएको हुनसक्छ। पहिला त्यही श्रीमतीले तपाईँ प्रयास गरिराख्नु भएको छ, म छु त साथ दिने, तपाईँ गर्नुहोस् न भनेर मोटिभेट गरिराख्ने श्रीमती अब झर्को मान्न थाल्न सक्छ। तपाईँले त केही गर्नु हुँदैन, कस्तासँग बिहे गरेर फलाना फलाना माग्न आएको थियो म माइतमा आउँदाखेरि, तपाईँसँग बिहे गरेर आएको, मैले त दुःख पाएँ, जिन्दगी मेरो सकियो भन्ने यस्ता खराब ट्यागहरू लाग्न सक्छ। हुन पनि उनलाई पनि प्रेसर छ होला, घरमा बुवा आमाको सासू ससुराको छुट्टै प्रेसर हुन्छ, एउटा सामाजिक प्रेसर पनि हुन्छ, एउटा नकमाउने बुढोसँग बसिराख्नु परेको छ, भविष्यको डर एकातिर छँदैछ, आर्थिक सुरक्षा यसको केही ग्यारेन्टी छैन, छोराछोरी पढिराखेका छन्, फी कसरी तिर्ने, बिहान बेलुकाको छाक कसरी टार्ने, यी सब प्रेसरहरू छन्। यी प्रेसरहरूमा उनले माया गर्दा गर्दै पनि नगरे जस्तो देखाउनु पर्ने परिस्थिति निर्माण भएको पनि हुनसक्छ। तर पुरुषको मनमा पनि त के छ भनेर सोच्नु पर्यो नि। मान्छे त त्यही नै हो नि, फरक के हो भन्दा उसको कमाइ रोकिएको, कमाइ व्यक्तिगत कारणले रोकिएको पनि हुनसक्छ, गर्दा गर्दै नभएको हुन पनि त सक्छ। एउटा मान्छेले जहिले कमाउँछ भन्ने छैन, उसको जागिर टुट्न सक्छ, व्यवसाय तलमाथि हुनसक्छ, विदेश गएको छ भने विदेशबाट केही स्वास्थ्यको कारणले फर्किनु पर्ने हुनसक्छ। अनि पैसा कमाउने श्रीमान छ भने उहाँ चाहिँ थाकिबक्सेको छ, बसिस्यो न एकछिन रेस्ट गरिस्यो भन्ने। अनि श्रीमान नकमाउने छ भने चाहिँ यसले जहिले गल्ती गर्छ, अल्छी मात्रै छ, यो कस्तो गोज्याङ्ग्रो भयो भन्ने यस्तो ट्यागहरू त लाउनु भएन। होला मान्छेको समय फरक छ, परिस्थिति फरक होला। अनि कमाउने मान्छेलाई चाहिँ व्यस्त भनिदिने, नकमाउने मान्छेलाई चाहिँ यसले समय दिन सक्दैन, त्यो त हरिलट्टक भयो यस्तो भन्नु त मिल्दैन नि। कहिलेकाहीँ रिस उठ्छ होला, रिसाउनुहोस्, तर सहारा पनि दिनुहोस्, तपाईँको त म हो नि भन्ने। नकमाउने खालको श्रीमानलाई बाना बनाएको छ, यसले ठगिराखेको छ, यो त कमजोर छ, यो हाँसोको पात्र छ भनेर तपाईँले घरमै हाँसोको पात्र भनेर मजाक बनाउन थाल्नुभयो भने बाहिर के हुन्छ इमेजिन गर्नुहोस् त। हाम्रो समाज पनि त्यस्तै छ क्या, पैसा कमाउने मान्छेलाई चाहिँ कुन सोर्सबाट पैसा कमाइराखेको छ भनेर कहिले पनि सोध्दैन। उसले भ्रष्टाचार नै गरेर ल्याएको छ भने ओहो उहाँले त यति पैसा कमाइसकेको छ, घर ठुल्ठुलो ठड्याइसकेको छ भनेपछि एउटा गरिब मान्छेले चाहिँ बियर खाएर लड्यो भने ओहो यसले त कुकुरको मुत खाएछ भन्ने जस्तो हुन्छ। तर एउटा धनी मान्छेले चाहिँ लोकल रक्सी नै खाएर लड्यो भने पनि ओहो उहाँ सरलाई आज अलिकति बढी भइसकेछ, भनेर अनि मान्छे उठाउनु जान्छ। त्यस्तो छ कि हाम्रो समाजको नेचरै। त्यसैले आफ्नो श्रीमानले सपना देखिराखेको हुनसक्छ, प्रयास गरिराखेको हुनसक्छ, उसको प्रयास सार्थक भएको नहुन सक्छ। त्यस्तो अवस्थामा उसलाई सपोर्ट गर्ने जिम्मेवारी चाहिँ फेरि श्रीमतीकै हो। माया गर्नुहोस्, इज्जत दिनुहोस्। तपाईँको माया दिनुभयो भने उसले संसार जित्ने एउटा आँट गर्न सक्छ। उसले कति पैसा ल्याएको छ, आज कमाएको छैन भने भोलि कमाउन पनि सक्छ। त्यो कुराहरू तपाईँले बुझिदिनुहोस्। होला ऊ धेरै बोल्दैन, धेरै कुरा सहन्छ, ऊ रुन्छ होला, तर भित्रभित्रै रुन्छ, तपाईँलाई आँसु देखाउँदैन होला। किनकि हाम्रो समाजले नै भन्छ पुरुष मान्छे भएर रुनु हुँदैन भनेर। आजको भिडियो म यसकारण बनाइराखेको छुइनँ कि प्रत्येक श्रीमतीहरू चाहिँ दोषी नै हुन्, श्रीमानको चाहिँ दोष नै हुँदैन। नकमाउनेलाई चाहिँ प्रत्येक श्रीमतीले घृणा गर्छन्, हेट गर्छन्, त्यो पनि भन्न खोजिराखेको। तर हाम्रो समाजको वास्तविक सोच त त्यही हो नि। समाजको यथार्थ चित्रण गर्नको लागि मात्रै मैले आजको यो भिडियो बनाइराखेको छु। यदि तपाईँ अहिले कमाइराख्नु भएको छैन भने पनि तपाईँ असफल भइराख्नु भएको छैन पुरुष साथीहरू। तपाईँ प्रक्रियामा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ, तपाईँको थर्ड प्रोसेस चलिरहेको छ, यसको रिजल्ट मात्रै नदेखिएको। जसरी एउटा बिरुवा रोपिसके पछाडि 5-7 वर्ष त्यसलाई हुर्किँदा हुर्किँदै लाग्छ अनि फल दिनलाई त्यस पछाडि मात्रै सुरु गर्छ नि। तपाईँ पनि आज पैसा कमाइराख्नु भएको छैन, विभिन्न कारणले तपाईँ टुट्नु भएको छ, तपाईँको दिल टुटेको छ भने तपाईँ हरेस नखानु। आजको दिन नराम्रो भएर के भयो त, भोलिको दिन राम्रो पनि हुनसक्छ नि। आज अँध्यारो छ भन्दैमा के भयो र, भोलि घामै नलाग्ने त होइन नि। हरेक रात पछाडि जसरी सुनौलो बिहानी सुरु हुन्छ, त्यसै गरी तपाईँको जिन्दगी पनि सुरु हुन्छ। यदि तपाईँ श्रीमती हुनुहुन्छ, महिला हुनुहुन्छ भने चाहिँ यो कुरा याद गर्नुहोस्। हेर्नुहोस्, पैसा त आउँछ जान्छ, तर एउटा छोरा मान्छेको आत्मसम्मान टुट्यो भने नि ऊ भित्रभित्रै भाँचिराखेको हुन्छ, भित्रभित्रै मूर्छित भइराखेको हुन्छ। त्यो कुराको पनि ख्याल गर्नु। पैसा भन्ने कुरा त आउँछ जान्छ नि। तपाईँको श्रीमान चाहिँ पैसा कमाउने मेसिन मात्रै होइन नि। अहिलेको जमानामा त हरेक महिला दिदीबहिनीहरू पनि पैसा कमाउने क्षमता राख्नुहुन्छ। यदि श्रीमानले पैसा कमाउन सकेको छैन भने तपाईँले पनि त कमाउन सक्नुहुन्छ, व्यवहार टार्न सक्नुहुन्छ नि। होला श्रीमानले कमाउँदाखेरि तपाईँलाई सुन किनिदिन्थ्यो होला, अन्य गहना किनिदिन्थ्यो, अन्य एक्सेसरिजहरू किनिदिन्थ्यो, तपाईँका हरेक चाहना इच्छा आकाङ्क्षाहरू पुरा हुन्थ्यो होला। तर आज दुई छाक खान पाउनु भएको छ अनि सामान्य जीवन चलिरहेको छ भने त्यसमै खुसी हुनुहुन्छ। भोलि पैसा कमायो भने तपाईँलाई सुन त होइन हिरा पनि किनिदिन सक्छ। र भौतिक सुखमा सबै थोक छ भनेर त्यसरी पनि नबुझिदिनुहोस्। जस्तो छ सुख दुःख, श्रीमान श्रीमती सँगै बस्ने, सङ्घर्ष गर्ने, श्रीमानलाई मोटिभेट गराउने ताकि ऊ एन्जाइटीमा डिप्रेसनमा नजाओस्। भोलि यही परिस्थिति रहिराखो अनि तपाईँले पनि किचकिच गर्न थाल्नुभयो भने उसको ज्यानै रहेन भने के हुन्छ सोच्नुहोस्। तपाईँको श्रीमान भन्ने पाउने जुन अधिकार छ, तपाईँले जसलाई श्रीमान भनिराख्नु भएको छ त्यो शब्द नै तपाईँको शब्दकोशबाट हटाएर जान्छ। त्यसैले पैसा कमाउने पुरुषलाई मात्रै होइन, सबै पुरुषलाई सम्मान गर्नु। पैसा नकमाउने पुरुषलाई त झन् बढी साथ दिनुहोस्, किनभने उसको वास्तविकता के हो भने उसको साथमा साथीभाइ त छैनन् छैनन्, आफन्त त छैनन् छैनन्, छन् त को? परिवारको सदस्य। परिवारको सदस्य पनि बुझ्दैन भने कसले चाहिँ बुझ्छ? श्रीमतीले बुझ्छ। किन श्रीमतीले बुझ्छ भन्दा ऊ त त्यही श्रीमानसँग एउटै खाटमा सुत्ने महिला हो, उसको दुःख सुखको साथी हो नि। उसले जीवनभरि जस्तो सुकै सङ्घर्ष पनि गर्छु भनेर ल्याएको साथी हो। त्यसैले फेरि पनि भन्छु, कमाउने पुरुषलाई माया गर्नुहोस्, तर नकमाउने पुरुषलाई पनि हेला नगर्नुहोस्। अझ सक्नुहुन्छ भने चाहिने भन्दा बढी माया दिनुहोस्, ताकि उसले तपाईँको साथले, तपाईँको शब्दले, तपाईँको व्यवहारले भोलिको दिनमा धेरै ठुलो छलाङ मार्न सकोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।